दर्शकवृन्द नमस्कार। द भ्यूको निर्वाचन विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग कास्की क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार राजकाजी गुरुङ करण हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? धेरै शुभकामना छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जित्नुहुन्छ?
मलाई चाहिँ जित्ने कुरामा शङ्का छैन।
कास्कीको क्षेत्र नम्बर 1 तपाईँको पार्टीको अलिअलि विरासत भएको र पुराना नेताहरूले, अहिलेका पार्टीका महासचिव देव गुरुङले अत्याधिक मतले जित्नु भएको ठाउँ हो।
एक्ज्याक्टली, हो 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 हो,
तर पछि पछि तपाईँहरूको मतमा पहिरो जाँदै गयो र पछिल्लो समयको देव गुरुङले ल्याएको भोटलाई पनि तपाईँहरूको भोट हो भनेर गन्ने र पछिल्लो समयको भोट पनि तपाईँहरूकै भोट हो भनेर गन्ने हो भने त्यो पहिरो एकदमै अप्रत्याशित पहिरो छ।
एक्ज्याक्टली।
यसलाई कसरी रोक्नुहुन्छ?
अब दुईवटा कुरा छ। एउटा हामीले जुन उत्साहका साथ हामीलाई विश्वास गर्नुभएको थियो, त्यो विश्वासमा कहीँ न कहीँ हामीले पनि त्यो विश्वासलाई जित्न सकेनौँ। त्यो हाम्रो अलिकति त्रुटि छ र त्यसलाई चाहिँ हामीले शिक्षाको रूपमा लिएका छौँ। तर जति हामीले काम गऱ्यौँ त्यो काम गरेका कुरालाई जनतालाई ठिक ढङ्गले हामीले भन्न सकेनौँ।
ओके।
यो हाम्रो कमजोरीको रूपमा हामीले लिएका छौँ। र अब हामीले के गर्छौँ भने हाम्रा मुद्दाहरू जस्तो देव गुरुङ कमलले जितेको कुरा, कृष्णबहादुर गुरुङले जितेको कुरा, पछिल्लो समयमा चाहिँ नि दीपक कोइराला कमलले जितेको कुरा या गायत्री कमलले चाहिँ समानुपातिकबाट चाहिँ विकास निर्माण गरेको कुरा, यसलाई हामी प्याकेजमा हालेर तुलना गर्दा के देखिन्छ भने अरू पार्टीहरूको भन्दा कम हामीले काम गरेको देखिएन। त्यस कारणले हाम्रो यो कामलाई के गर्छौँ भने हामी व्यवस्थित ढङ्गले प्रचार गरिरहेका छौँ र भन्छौँ र भन्दाखेरि चाहिँ मान्छे मतदाताहरू कन्भिन्स हुनुभएको छ। र अब तेस्रो कुरा के छ भने हाम्रो पार्टीको अहिलेको जे भूमिका हो त्यो भूमिकालाई सन्तुलित, पुरानो अनुभव र नयाँ स्पिरिट भएको त्यो पार्टीको चाहिँ हामीले कुरालाई चाहिँ हामीले व्यवस्थित ढङ्गले भनेका छौँ। त्यसमा पनि मतदाताहरूको बिचमा चाहिँ विश्वस्त हुने एउटा वातावरण पैदा भएको छ। तेस्रो कुरा चाहिँ हाम्रो लिडरसिप मतलब पार्टीमा देखा परेको एकता या उम्मेदवारमा चाहिँ रहेको क्वालिटी होइन, अब सबै समुदायगत सहभागिता होइन, अब चिरपरिचित अनुहार नै भयो मेरो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ कुरा के छ भने अब हामीले यो मोडलबाट यो मतदातालाई हामी थेक्छौँ र हामीले विजयको निष्कर्षमा चाहिँ पुर्याउँछौँ।
ओके, जस्तो देव गुरुङले जित्नु भएको ठाउँ भनेर यहाँले भन्नुभयो, दीपक कोइरालाले जित्नु भएको ठाउँ भनेर यहाँले भन्नुभयो।
एक्ज्याक्टली, हो
तपाईँ निर्वाचनको मैदानमा होमिरहँदा चाहिँ तपाईँहरूको पार्टीभित्र पनि फेरि नेताको लेगेसी कोसँग जोडिएको छ, कोसँग कसको सम्बन्ध छ भन्ने कुराले एक खालको गुटको जस्तो राजनीति पनि छ। कास्की जिल्लाभित्र छरपष्टै तपाईँहरूको कास्की जिल्लाको नेतृत्व कसले लिने भनेर बारम्बार लडाइँ गरेको प्रशस्त एकदमै स्पष्ट रूपमा देखिएकै हो। देव गुरुङकै पनि तपाईँलाई कतिको समर्थन होला र तपाईँले अहिले भर्खर जित्नु भएको भनेको दीपक कोइरालाको पनि तपाईँलाई चुनावी मैदानमै गएर भोट मागिदिने परिस्थिति होला कि नहोला?
हो हो। अब मलाई के लाग्छ भने देव गुरुङ कमरेडले चाहिँ नि अब टिकट नै दिनुभएको कारणले गर्दाखेरि असहयोग गर्छ भनेर त म भन्न सक्दिनँ। उहाँले टिकट नै दिनुभएको हो मलाई चाहिँ होइन, लड्न होइन होइन कुरा के छ भने यस्तो छ कुरा अहिले होइन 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 तपाईँको आशंका हो यो, यो आशंकामा सत्यता छैन।
तर मैदानमै उत्रिएर करणलाई भोट माग्ने भन्ने कुरा चाहिँ देव गुरुङले त्यति धेरै चाहे जस्तो देखिँदैन।
दोस्रो कुरा दीपक कमरेड चाहिँ हाम्रो पार्टीको एकजना नेता पनि हो होइन। हामीले उम्मेदवार चयन गर्दाखेरि उम्मेदवारी दिँदाखेरि नै हाम्रो सल्लाह के भएको थियो भने ठिक छ सङ्घमा अहिले चाहिँ उठ्नुहोस्, पछाडि चाहिँ सल्लाह गरौँला है भन्ने खालको हाम्रो एक प्रकारको समझदारी नै छ। त्यस कारणले गर्दाखेरि हाम्रो नेताहरूको बिचमा एउटा खालको विश्वासपूर्ण वातावरण, तपाईँले भनेको कुरा पनि हो, तर त्यो विगत हो, त्यो विगत हो, त्यो हामीले शिक्षाको रूपमा लिइसकेका छौँ, हामी सबै नेताहरूले लिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले भनेको त आज हो, आज हामी त्यो छैनौँ। तपाईँले जे भन्नुभएको छ आज हामी त्यो छैनौँ। त्यो कुरालाई हामीले शिक्षाको रूपमा ल्याएका छौँ र त्यसलाई नेगेटिभ गरेर नेगेटिभ हो, नकारो भनेर हामीले बुझिसकेका छौँ। त्यस कारणले सहयोग हुने कुरामा कुनै समस्या छैन।
ओके, तपाईँहरू एक ढिक्का हुनुहुन्छ। ओके, अब अहिलेको समयमा तपाईँहरूले चाहिँ माधव कुमार नेपालसँग मिलेर लगायतका अन्य पार्टी पनि भनौँ मिलेर नेपाली कम्युनिस्ट पार्टी भनेर भन्नुभएको छ।
एक्ज्याक्टली, हामी एकदम एक ढेक्का। एक्ज्याक्टली, हो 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 हो।
जनताहरूको आकर्षण चाहिँ तपाईँहरूका समर्थकहरूमा चाहिँ नेकपा माओवादी भन्दा नै एक खालको आकर्षण भएको जस्तो, माओवादी नै छोडेका हुन् कि यिनीहरूले भनेको जस्तो, यस्तो खालको प्रतिक्रिया चाहिँ कोर माओवादीहरूमा भएको देखिन्छ, अलिकति नरुचाएको जस्तो। तपाईँहरू नै माओवादी नै चाहिँ त्यो भाषा नै त्यो शब्द चाहिँ नछोड्न पाए हुन्थ्यो भन्ने मुडमा हुनुहुन्थ्यो जति बेला एकता हुने, नाम परिवर्तन हुने भन्ने कुरा थियो।
यसको प्रभाव चाहिँ कस्तो देख्नुहुन्छ ग्राउन्डमा?
अब मलाई कुरा के लाग्छ भने हामीले दुईवटा कुरा छ। आफ्नो कुराहरू नछोडौँ भन्ने कुरा त प्रायः सबैलाई लाग्छ, तर आफ्नो कुरा हुँदैन, देशको कुरा हुन्छ, पार्टीको कुरा हुन्छ या जनताको कुरा हुन्छ।
ओके।
जनताको कुरा र देशको सन्दर्भमा कुरा गर्ने आफ्नो कुराहरू सहायक हुन्छन्। त्यसले गर्दा विगतमा हाम्रो लेगेसीहरू पनि जोडिने होइन, त्यो नीति सिद्धान्त चाहिँ परित्याग नहुने, तर आजको जनताको आवश्यकता या आजको चाहिँ तपाईँको देशको आवश्यकता पनि पूर्ति हुँदाखेरि स्वाभाविक हिसाबले पार्टीका नामहरू चाहे माओवादी होस्, चाहे एकीकृत समाजवादी होस् या नागरिक उन्मुक्ति पार्टी होस्, लगायत 25वटा पार्टीका जुन साथीहरू यहाँ सहभागी हुनुभएको छ, मतलब एकतामा सहभागी हुनुभएको छ, उहाँ साथीहरूले सबैले त्याग गरेको कारणले हामीले त्याग गर्ने कुरालाई हामीले ठुलो मानेका छैनौँ, जनताको कुरा राष्ट्रको कुरालाई ठुलो मानेका छौँ। त्यस कारणले हामीलाई समस्या छैन।
त्यो माओवादीको ब्रान्डिङ चाहिँ तपाईँहरूलाई किन पुरानो भएको हो? तपाईँहरूसँग आजको दिनमा नयाँ सिद्धान्त के छ खास?
होइन, दुईवटा कुरा छ। माओवादीको ब्रान्डिङमा चाहिँ हाम्रो समस्यै छैन, त्यो ब्रान्डिङ नै यसमा चाहिँ समाहित भइसकेपछि यो त विकास भयो क्या नि। कुनै पनि समय या परिस्थिति या घटनाहरू उही ठाउँमा रहँदैन, परिस्थिति अनुसार ऊ चेन्ज हुनैपर्छ, नत्र डाइनोसर हुनुको अर्को विकल्प छैन। एक हामीले बुझ्नुपर्ने कुरा यो हो। अब दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब हामीसँग के हो त भन्दा हामीले सुशासन, भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित पछिल्लो प्रचण्ड सरकारमा हामीले जे मेहनत गऱ्यौँ र त्यस कारणले नै सरकार ढल्न पर्यो। त्यसैले भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा अथवा सुशासन कायम गर्ने कुरा र जनतामा चाहिँ डेलिभरी दिने कुरा, जनतामा न्यूनतम चाहिँ आवश्यकताहरू एकदम इन टाइममा सर्भिस दिने कुराहरू होइन, सामाजिक न्यायका कुराहरू, अब समाजमा कुरा गर्ने विभेद नहोस् होइन, संविधानले जे अधिकार प्रदत्त गरेको छ, दलित भएको कारणले हेपिन भएन, महिला भएको कारणले हेपिन भएन, किसान भएको कारणले या सुकुम्बासी भएको कारणले हेपिन भएन, त्यसले सामाजिक खालको न्याय, पैसा हुने चाहिँ तपाईँले नहुनेलाई हेप्ने स्थिति भएन, त्यो खालको न्याय। र अर्को कुरा के छ भन्नुहुन्छ भने समृद्धिका कुराहरू, आर्थिक रूपमा समृद्धि गर्ने, अब मुलुकलाई समृद्धि गर्ने कुरामा प्रष्ट हाम्रो दिशा छ, त्यसमा हामीले जलविद्युत, पर्यटन, कृषि मार्फत हामी यसलाई एडजस्ट गर्न सक्छौँ। र अब यसैमा मैले भन्न खोजेको कुरा अर्को कुरा नि के छ भन्नुहुन्छ भने तपाईँलाई म जोड गरौँ। तेस्रो कुरा के छ भने राष्ट्रमा सङ्कट पर्दाखेरि हाम्रो लिडरसिपहरूले चाहिँ नि तपाईँको नेतृत्व गर्नुभएको छ क्या नि। तपाईँ जेनजी आन्दोलन पछाडि एउटा घटना मात्रै म तपाईँलाई सम्झाउँ, जेनजी आन्दोलनको स्पिरिटप्रति पनि हाम्रो समर्थन छ, त्यो हाम्रो हो, त्यसमा हाम्रो गर्व पनि छ।
ओके।
तर जेनजी विद्यार्थीहरूमाथि जे खालको व्यवहार भयो त्यो चाहिँ गलत छ। तर 24 गते जब केपी ओलीले प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि जेनजी विद्यार्थीहरूले जे खालको चाहिँ आन्दोलन हामीले फिर्ता लियौँ है भनेर पनि देश जो जल्ने स्थिति भयो 24, 25, 26 गते नेपालमा चाहिँ नि कुन संविधानले काम गरिरहेछ, कसले नेतृत्व गरिरहेछ या को हाबी भइरहेछ भन्ने कुरा देशमा ठुलो अन्याय भएको बेलामा हाम्रो कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत सम्मानीय राष्ट्रपतिको समायोजनमा हामीले कुरा के छ भने निर्वाचन हो है, राष्ट्रपति संस्था बचाउने, संविधान चाहिँ जोगाउने र 6 महिनाभित्र, यो फेरि संविधान कुरै हो, 6 महिना चाहिँ नि तपाईँको चाहिँ नि 6 महिनाभित्र चाहिँ सरकार गठन गर्ने र निर्वाचनमा जाने भन्ने जे निकासा दियो हाम्रो लिडरसिपले सङ्कटमा नेतृत्व गर्छ। त्यस कारणले सङ्कटमा नेतृत्व गर्ने र आजको जनता र आजको राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्न सक्ने त्यो ल्यागात भएको कारणले हामी यही कुरा लिएर हाम्रो पार्टी, हाम्रो नेतृत्व हामी फिल्डमा गएका छौँ।
सुशासन र भ्रष्टाचार नियन्त्रणको नेतृत्व गर्नका निम्ति अथवा त्यसलाई स्थापित गराउनका निम्ति हामी यसरी नेपाली कम्युनिस्ट पार्टी बनेर अगाडि बढिरहेछौँ भनेर भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता जो नेकपा एकीकृत समाजवादीका अध्यक्ष हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँमाथि एउटा भ्रष्टाचारको मुद्दा लागिरहेछ, एउटा प्रसङ्ग त्यो छ। तपाईँले सार्वजनिक रूपमा एयरपोर्टबाट पैसा लगेर मैले इमान्दारितापूर्वक पार्टीलाई बुझाएँ भनेर भन्नुभयो। तपाईँहरूबाट भ्रष्टाचारको अन्त्य हुन्छ, तपाईँहरूबाट सुशासनको अभियान सुरु हुन्छ भन्ने कुराको कल्पना जनताले गर्छन्?
अब एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने अब माधव नेपाल कमरेडको स्वयं सहभागितामा उठाइएका फाइल होइनन्, उहाँ प्रधानमन्त्रीको हैसियतले गरेको निर्णय हो।
हो,
तर त्यो बढी रेस्पोन्स कसको हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि त्यो स्वतः के हुन्छ भने सम्बन्धित मन्त्रालयको हुन्छ, बढी रेस्पोन्स हुन्छ हो।
ओके, बढी रेस्पोन्स भन्नुभयो यहाँले, तर रेस्पोन्स प्रधानमन्त्रीको हुन्छ कि हुँदैन त?
एक्ज्याक्टली पर्फर्मेन्स है होइन, त्यसमा प्रधानमन्त्रीको होइन म भन्दिनँ, प्रधानमन्त्रीको म होइन भन्दिनँ, तर कुरा के छ भन्नुहुन्छ भने बढी रेस्पोन्स कुरा के हुन्छ भने सम्बन्धित मन्त्रालयको हुन्छ र सम्बन्धित मन्त्रालयको रेस्पोन्स बढी भएको कारणले सो अनुरूपको कारवाही पनि अगाडि बढिसकेको छ।
ओके ओके,
तर टेक्निकल्ली कुरा के छ भने जुन प्रधानमन्त्री कार्यालयबाट पनि त्यसलाई अब्जर्भेसन गर्नुपर्ने थियो, त्यो अब्जर्भेसनमा कमी भएको महसुस चाहिँ हामीलाई भएको छ। तर कुरा के छ भने त्यो सम्बन्धी त्यस कारणले उहाँले के गर्नु भएको छ, कानुनी रूपमा लडाइँ लडिरहनु भएको छ। पुष्टि त भएको छैन नि त, आरोप चाहिँ आयो तर पुष्टि भएको कुरा होइन।
हो, त्यो आरोपितलाई एकैछिन साइडमा बस्नुहोस्,
नै सुन र कुरा के तपाईँलाई मैले एक तपाईँले यहाँ कुरा के गरौँ भन्नुहुन्छ भने यहाँ चाहिँ कुरा त्यो कुरालाई हामीले के बुझौँ भन्नुहुन्छ भने त्यसमा बलियो प्रमाणहरू पनि देखा पर्दैन। हेर्नुहोस् है, बलियो प्रमाण पनि देखा पर्दैन होइन।
त्यो त अदालतले भन्ने कुरा होला।
त्यस कारणले गर्दाखेरि कुरा के छ भने अब मैले कुरा के छ भने त्यस कारणले गर्दाखेरि हामी डराउनु पर्ने कुरा छैन, मोरलेस।
ओके
अब दोस्रो कुरा तपाईँले जे एयरपोर्टको कुरा गर्नुभयो त्यो कुरा त जगजाहेर छ, म दोहोऱ्याउन चाहदिनँ। कसैले तपाईँको चाहिँ कुनै पनि पार्टीहरू चाहे नयाँ भनेका पार्टी हुन् या पुराना भनेका पार्टीहरू हुन्, कसैले पनि सहयोग बिना चलेको छ भने तपाईँले एउटा मात्र प्रमाण लिएर आउनुहोस्, म आजको मितिमा मैले सम्पूर्ण पद चाहिँ त्याग दिन सक्छु।
ओके ओके।
पार्टीहरू आर्थिक रूपमा सहयोग नगरेको, सहयोग नलिएको कोही पार्टी छ भने म तपाईँलाई एउटा उदाहरण होइन हो, स्वार्थ हुनु भएन, एक होइन, नो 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 होइन त्यसमा चाहिँ कुरा के छ भने मान्छे कुरा के छ भने मान्छेहरूले कसैले प्रभावित भएर सहयोग गरेका कारणले कसैले दिन्छ भने व्यक्तिगत प्रयोजनको निम्ति प्रयोग नहुने गरी, बुझ्नुभयो नि, व्यक्तिगत प्रयोजनको निम्ति न व्यक्तिगत प्रयोजन होइन, मैले भन्नु खोजेको कुरा गर्ने त्यो लिएर आएर व्यक्तिगत रूपमा मैले घर बनाए पो मलाई समस्या हो त।
तर त्यो सहयोगको पछाडि स्वार्थ हुनु भएन नि सर, निस्वार्थ। त्यो एयरपोर्टबाट माओवादीमा गएको पैसा बिना स्वार्थको थियो, कार्यकर्ताले लेबी तिरेको जस्तो थियो। पार्टी नै प्रयोजन हुन्छ त, पार्टी नै प्रयोग हुन्छ त।
त्यो त कुरा के छ भने तपाईँले सहयोग गर्नुभयो या ए गर्नुभयो तपाईँले है, होइन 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 त्यो पनि सोध्नुहोस्, तपाईँ केही छैन, त्यो पनि सोध्नुहोस्, केही छैन, त्यो त भन्नुहोस्, म त तपाईँलाई त म प्रमाणै पेस गर्न सक्छु।
तपाईँको घर पनि कसरी बन्यो पनि सोधौँला नि म प्रश्न। ठिक छ, ओके, ठिक छ। तर तर
त्यसले गर्दा मैले भन्न खोजेको कुरा के छ भने व्यक्तिगत रूपमा कसैले स्वार्थवश लिन्छ भने त्यो समस्याको कुरा हो, तर पार्टीहरूले चन्दा सबैले लिन्छन्, सबैले लिन्छ चन्दा, एक्ज्याक्टली।
तर चन्दा पछाडि स्वार्थ हुनु भएन।
त्यसमा चाहिँ मेरो सहमति छ।
ओके, स्वार्थ छ कि छैन त?
छैन, 100% छैन, 100% छैन नि त्यो त। त्यो कसैले भन्न सके त म त यहीँ खडै छु त, 20 वर्ष भयो यार राजनीति गरिरहेको छु यहाँ, त्यही केसपछि पनि 15 वर्ष भइसक्यो राजनीति गरेकै छौँ होइन।
ओके।
आजको मितिमा पनि हामी टिकेकै चाहिँ कुरा के छ, अहिले तपाईँलाई म ओपन भन्छु, हाम्रो पार्टी टिकेकै नेता कार्यकर्ता या हाम्रा सहयोगी समर्थक साथीहरूले सहयोग गरेर पार्टी चलेको आजको मितिसम्म कुरा यो छ। त्यस कारण हामी निर्वाचन कार्यालयमा हामीले उम्मेदवारी हुँदा निर्वाचन कार्यालयमा बुझाउँछौँ या अरू अरू सन्दर्भमा हामी बुझाउँछौँ।
तपाईँले जुन स्रोतबाट जसरी पैसा लिएर लगेर पार्टीलाई बुझाउनु भयो, तपाईँले सार्वजनिक अभिव्यक्ति दिएको कुरालाई मैले यहाँनिर साइट गरिरहेको छु।
एक्ज्याक्टली
तपाईँले एक ठाउँमा अन्तर्वार्तामै भनेको कुरा हो यो।
हो।
त्यो ठिकै भएको हो, त्यो ठिकठाक हो।
नै एउटा कुरा के छ भने
यो निर्वाचनको घडीमा गलतलाई गलत भन्नुभयो भने पनि जनताले विश्वास गर्छन् है।
होइन, यस्तो छ कुरा के छ भने
हिजो एकजना एमालेको तपाईँकै क्षेत्रका प्रतिस्पर्धी उम्मेदवार आएर केपी ओलीले दुई चारवटा भनेका कुरा गलतै बोल्नुभयो, यो त हामीबाट गल्ती भएकै हो भनेर तीनवटा गल्ती स्वीकारेर जानुभएको छ। यो घडी विगतमा भएका गल्ती स्वीकार्ने, जनता माझ उभिएर स्वीकार्ने बेला पनि हो।
होइन, कुरा के छ भने तपाईँलाई म इमान्दारीपूर्वक के भन्छु भने कुनै पनि पार्टीहरूले, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, न न न सुन्छु, म भन्छु, कुनै पनि पार्टी मैले भनिसकेँ यो सहयोग बिना चलेको छ कसैले भन्छ भने त्यसले सार्वजनिक गरोस्, हिम्मतका साथ त्यसले प्रमाणित पेस गर्न सकोस्, त्यो दिनबाट राजनीति छोडिन्छु म।
अरू जस्तै गलत हामी पनि हौँ नभन्नुहोस् न, मैले राइट र रङको प्रश्न सोधिरहेको छु। ओके।
एक तपाईँलाई यो भन्ने। दोस्रो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने हामीले कुनै पनि सन्दर्भवश कतिपय घटनाहरू सन्दर्भहरूलाई हामीले चाहिँ कुरा गर्ने कतिपय अतिरञ्जन हुन्छन्, कतिपय चाहिँ कुरा गर्ने अलि अस्वाभाविक हुन सक्छन्। समय परिस्थितिलाई हामीले ठिक ढङ्गले बुझ्ने कुरा र त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ तपाईँको ट्याकलिङ गर्ने कुरामा मिलेन भने त्रुटि हुन्छ। त्यो भएको त्यति हो, त्यो भएको त्यति हो।
ओके, केही प्रक्रियागत त्रुटि नै।
प्रक्रियागत हिसाबले कुरा के छ भने हामीले जे सन्दर्भमा हामीले काम गरिरहेका थियौँ त्यो सन्दर्भमा गर्ने कुरा चाहिँ त्यो सन्दर्भ मिलेन कि भन्ने कुरामा चाहिँ हामी त्यो सच्याउन चाहन्छौँ होइन।
हस्, अब त्यसो भने
त्योभन्दा बाहेक अरू कुरामा हामीलाई टेन्सन छैन, हामी ढुक्क छौँ।
हस्, अब एउटा प्रसङ्ग चाहिँ तपाईँले त्यहाँ जनताहरूलाई भेटघाट गर्ने क्रममा भनिरहेको अभिव्यक्ति मैले सुनिराखेको थिएँ। पहिलाको गोलाकारभित्रको हँसिया हतौडा जुन अहिले तारा भएको छ
एक्ज्याक्टली हो,
भनेर प्रचार गर्नु परेको छ। हुन त प्रचार गर्ने बेला भएको छैन, प्रचार गर्नुभएको होइन होला, आफ्ना मतदातासँग भेटेर सेयर मात्रै गर्नुभएको होला, प्रचार गर्ने त बेला भएको छैन, जानकारी गराउनु भएको होला होइन।
एक्ज्याक्टली हो। हाम्रो परिस्थितिको विषयमा जानकारी मात्रै गरेको
त्यो गोलाकारभित्रको हँसिया हतौडा भनिएन भने चाहिँ तारा चिन्दैनन् भन्ने चाहिँ हो।
नै। यस्तो छ कुरा के छ भने आफ्नो तल्लो कमिटीहरूमा या एकदम समर्थक साथीहरूको बिचमा जाँदा कतिपय चाहिँ नि एकीकृत समाजवादी पृष्ठभूमिका साथीहरू भेटिन्छ, कतिपय ठाउँमा माओवादी विगतको माओवादी केन्द्रका पृष्ठभूमिका साथीहरू भेटिन्छ, कतिपय चाहिँ अरू चाहिँ जनता समाजवादीबाट आएको साथीहरू भेटिन्छ। त्यो सन्दर्भमा ल है फेरि कुरा यसो हो नि भनेर कुरा के छ भने हाम्रो पार्टी एकता र पार्टी एकताको सन्दर्भमा गरिएका निर्णयहरूलाई चाहिँ नि जानकारी गराउँदाखेरि अब कतिपय ठाउँमा हामीले गोलाकारभित्र हँसिया हथौडा है कुरा चाहिँ विगतमा यस्तो थियो अहिले यसो गरियो, कतिपय ठाउँमा कलम है हामीले यसो यसो गरियो अहिले, कतिपय ठाउँमा गरेर चाहिँ ढकिया हो है यसो गरियो हामीले, मतलब ढकियाको यहाँ समस्या छैन, तराईतिर अलिकति त्यो कुराहरू बढी उठिएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो कुरा चाहिँ हामी त्यो पृष्ठभूमिका साथीहरूको उपस्थित हुँदाखेरि त्यो भन्नै पर्ने रहेछ, नभन्दा कन्फ्युजन होला भनेर पनि हामीले यो कुरा गरेका छौँ।
ओके, कास्की जिल्लामा यो बारम्बार गठबन्धनका कारणले गर्दा तपाईँहरूका उम्मेदवारहरू प्राय जसो पछि परे नि होइन?
हो हो हो,
जनताले तपाईँहरूलाई कतिको चिन्दा रहेछन् खास?
होइन यस्तो छ, हामीलाई चिन्ने
तपाईँहरूले त कहिले सूर्यमा भोट दिनुहोस् भन्दै हिँड्नुभयो, कहिले रुखमा भोट दिनुहोस् भन्दै हिँड्नुभयो।
हो
तपाईँहरूसँग राजनीतिक नैतिकता त, चुनावी राजनीतिक नैतिकता त छैन। तपाईँहरू त यसमा त लगभग लगभग शून्यतामा पुग्नु भएको हो।
होइन,
तपाईँले रुखमा भोट हाल्नुहोस् पनि भन्न छोड्नु भएन, सूर्यमा भोट हाल्नुहोस् पनि भन्न छोड्नु भएन, अहिले आफ्नै गोलाकारभित्रको हँसिया हतौडा छोड्न पनि छोड्नु भएन, अहिले तारा भन्दै हिँड्नु भएको छ। भनेको त यो राजनीतिक नैतिकताको ओज जनतामाझ दर्शाउन चाहिँ निकै कठिन भएको छ होला।
एउटा कुरा के छ भने नै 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 तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने आजको संविधानको चरित्र अनुसार होइन र राष्ट्रमा चाहिँ कुरा के भने मिलेरै अगाडि बढ्न सकिन्छ भने पार्टीहरूको बिचमा मिलेर गठबन्धन गरेर जाउँ भन्ने कुरा चाहिँ नै त्यो नैतिकताभन्दा बाहिर पर्दैन।
ओके, तर संविधान अनुसार चाहिँ पर्दैन, फेरि संविधान अनुसार पनि पर्दैन।
नै एक्ज्याक्टली होइन, सुन्नुहोस् है, होइन
निर्वाचन अगाडि गठबन्धन गरेर जाने भन्ने कुरा चाहिँ
होइन होइन, कुरा के छ भने पार्टीहरूको बिचमा समझदारी गर्ने कुरालाई चाहिँ अन्यथा मान्न हुँदैन हामीले, होइन।
ओके,
नम्बर 1। नम्बर 2 कुरा के भने गोलाकारभित्र काले पनि रुखमा भोट मागियो, रुखकाले पनि गोलाकारभित्र भोट मागियो, होइन।
त्यही त, बाँडीचुडी खानका
सूर्यले पनि होइन, बाणी चुडी होइन, सूर्यको निम्ति होइन, सूर्यले पनि माग्यो, हामीले पनि माग्यौँ, होइन, त्यसमा चाहिँ कुनै दुविधा भएन, बाणी चुडी पनि नभन्नुहोस्।
लागि हदैसम्मको नैतिकताबाट गिर्नुभयो हो।
कुरा के छ भने नै नै तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने जति बेला निर्वाचनमा मिलेर एउटा रिजल्ट ल्याउन सकिन्छ कि भन्ने कुरामा चाहिँ हामी मिलेको साँचो कुरा हो।
बाँडीचुडी भयो, राजनीतिक नैतिकताबाट धेरै तल गिरेको पनि भयो।
तर मुद्दाहरूमा सुन्नुहोस् है, फेरि तपाईँले एकदम ध्यानपूर्वक सुन्नुपर्ने कुरा के छ भने केन्द्रको कतिपय मुद्दाहरूमा, जस्तो मुद्दाहरूमा नमिल्दाखेरि फेरि गठबन्धन गरेका पार्टीहरूको बिचमा पनि फेरि विभाजन भएको कुरा पनि साँचो हो।
ओके, प्लिज प्लिज। हो, जनताको आँखामा छारो हाल्ने बेलामा मिल्यौँ भनेर जाने, अगालो हालेर जनताको बिचमा जाने, पछि आफ्नो स्वार्थ मिलेन भने फुट्दिने।
तपाईँलाई म एउटा उदाहरण दिन्छु, पछिल्लो कालमा न न न त्यो छारो होइन, छारो होइन, त्यो छारो होइन, होइन होइन, तपाईँ एउटा कुरा के होइन, के कुरा के छ भन्नुहुन्छ भने राजनीतिमा अडान र लचकता सँगसँगै हुनुपर्छ। अडान र लचकता सँगै भएन भने त्यसले राजनीति नगरे हुन्छ, कमण्डलु लिएर देवघाटतिर गए हुन्छ, बुझ्नु भएन के होइन, अथवा कहीँ गएर चाहिँ आनन्दले एउटा चाहिँ भनौँ न एउटा अर्को पेसा गरे हुन्छ, होइन, अर्को कुनै पेसा गरे हुन्छ, होइन, कृषि गरे हुन्छ, अरू चाहिँ व्यवसाय गरे हुन्छ, होइन, त्यतापट्टि हामी लाए पनि हुन्छ।
ओके, अर्को कुनै पेसा गरे हुन्छ भन्नुहोस्। ओके ओके ओके।
त्यस कारणले गर्दाखेरि हाम्रो कुरा के छ भने अडान पनि हामीले लियौँ, लचकता पनि प्रदर्शन गऱ्यौँ। त्यसलाई चाहिँ कुरा गर्ने अर्को भाषामा फेरि तपाईँले भने पनि हुनसक्छ, होइन। अब पोलिटिकल भाषामा कुरा के छ भने अडान र लचकता चाहिँ सँगसँगै हुनुपर्छ, यति कुरा हो।
तपाईँहरूसँग नेपाली कङ्ग्रेसलाई भोट दिनुहोस्, रुखमा मतदान गर्नुहोस् भनेर हिँड्नुपर्ने त्यो लचकता चाहिँ कुन लेभलको लचकता हो त? त्यो कति डिग्रीमा लच्किनु भएको हो?
होइन होइन,
60 हो कि 20 हो कि 40 हो कि? अनि त्यो लच्किएका कारणले गर्दा भएको फाइदा के हो त?
तपाईँलाई एउटा कुरा, तपाईँलाई
आजको दिनमा तपाईँहरूको 5000 भोट हो कि 6000 भोट हो भन्नुपर्ने छ क्षेत्र नम्बर 1 मा?
नै कुरा के छ भने सुन्नुहोस्, अब कुरा के छ भने भोट कति हो त त्यो हामीलाई नै थाहा छ, होइन, त्यसमा चाहिँ कुनै दुविधा छैन।
ओके
अब कतिपय कुरा के छ भने तपाईँले भनेको जस्तो भएर पनि चाहिँ तपाईँको चाहिँ अब मतहरू राम्रोसँग कलेक्ट भएका छैनन्, त्यो पनि हामीले शिक्षाको रूपमा लिएका छौँ।
ओके
तर तपाईँलाई एउटा कुरा के निवेदन गर्छौँ भने हामीले जनयुद्ध सुरु गर्दा कङ्ग्रेस र हाम्रो बिचमा चाहिँ एकचोटि तपाईँलाई थाहा छ, कङ्ग्रेसले हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, हामीले कङ्ग्रेसका नेता कार्यकर्ताहरूको विरुद्धमा पनि आक्रमण गर्ने, हाम्रा विरुद्धमा पनि सेना पुलिस लगाउने, हामीले पनि तपाईँको आक्रमण गर्ने एउटा त्यो खण्ड पनि थियो।
हो,
तर त्यो खण्डको काङ्ग्रेस र माओवादी होइन चाहिँ राजतन्त्र फाल्ने शर्तमा हामी के भयौँ भने एकै ठाउँमा उभिएर फेरि हामी मिलेर अगाडि बढ्यौँ।
ओके।
चुनावको निम्ति मात्रै होइन, हामीले जनताको जीवनमा परिवर्तनको निम्ति, राजनीतिक परिवर्तनको निम्ति हामी हिजो चाहिँ कुरा के छ भने काटामार पनि गऱ्यौँ होला, तर हामी मिलेको पनि उदाहरण छ। त्यस कारणले गर्दाखेरि म उदाहरण के पेस गर्न तपाईँलाई चाहन्छु भन्ने कुरा के छ भने हामी अब जे गऱ्यौँ त्यो कतिपय सन्दर्भमा त्यति बेलाको सन्दर्भमा ठिक थियो कि बेठिक थियो भन्ने कुरा अझै पनि हामी समीक्षा गर्नुपर्ने बाँकी नै छ। तर कुरा के भने नगर्दा ठिक हुन्थ्यो कि भन्ने कुरामा चाहिँ अझै बढी हाम्रो चाहिँ कुरा के छ भने त्यसलाई एउटा नगर्दा ठिक हुन्थ्यो होला भन्ने धारणा विकास भइरहेको छ। तर आज फेरि जसरी हामी उभिएका छौँ, अब हामी तारा चिन्ह लिएर जसरी हामी अगाडि बढिरहेका छौँ, जनतामा, कार्यकर्तामा या नेताहरूको बिचमा पनि जुन उत्साह पैदा भएको छ त्यसले हामीलाई चाहिँ एउटा नयाँ शिक्षा चाहिँ प्रदान गरेको छ र विगतको चाहिँ अलिकता कतिपय नकारात्मक कुराहरूलाई चाहिँ शिक्षाको रूपमा लिएका छौँ।
ओके, माओवादी घटककै तपाईँहरूको सँगै पार्टीबाट त हुनुहुन्न उहाँ, तर अर्को कुनै पार्टीबाट निर्वाचनमा होमिनुभएका एकजना उम्मेदवारको अगाडि द्वन्द्व पीडितहरू डाँको छोडेर रोएको एउटा भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल छ। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन अहिलेसम्म बन्न सकेको छैन, शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेको छैन। बेपत्ता परिवारका सदस्यहरूले अब तपाईँलाई भोट दिनुपर्नेछ, शहीद परिवारका सदस्यहरूले अब तपाईँहरूलाई भोट दिनुपर्नेछ। दिन्छन्, फेरि पत्याउँछन्, फेरि राजकाजी गुरुङ करणहरूलाई जसले माओवादी भन्ने नै छोडे, अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर तारा भनेर हिँडेका छन्, यिनले मेरो छोरा छोरी जो बेपत्ता छ यिनीहरू यसको टुङ्गो लगाइदेलान्, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याइदेलान् भनेर तपाईँहरूलाई विश्वास गर्ने आधार छ?
अब त नै तपाईँले हाम्रो प्रति यति चिन्ता प्रकट गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, होइन?
2 दशकभन्दा बढी हुन लागिसक्यो सर।
तर तपाईँले जसरी चिन्ता प्रकट गरिरहनु भएको छ, हाम्रो शहीद, हाम्रो बेपत्ता योद्धाका परिवारहरूले त्यसरी मात्रै बुझिराखेका छैनन्, उहाँले बुझ्नुभएको छैन।
ओके,
किनभने सत्य तथा होइन, मैले एउटा कुरा के भन्छु भने सत्य तथा बेपत्तासँग सम्बन्धित सत्य निरूपणका कुराहरूको जे हामीले निकास दिन पर्ने थियो त्यो सन्दर्भमा पछिल्लो समयमा होइन हामीले जो अन्तिम समयसम्म हामीले लड्यौँ, कमसेकम संसद मार्फत त्यसलाई टुङ्ग्याउनको निम्ति हामीले अन्तिम मेहनत जे गऱ्यौँ या चाहिँ त्यो अगाडि पनि बढ्यो, समितिहरूले चाहिँ टुङ्ग्याउनलाई अलिकति जुन अड्काउने कामहरू भइरहेको छ त्यो कुन राजनीतिक दलले अड्काइरहेछ भन्ने कुरा चाहिँ हाम्रा बेपत्ता र शहीद परिवारहरूलाई प्रष्ट थाहा छ।
प्रत्येक शहीदहरूको हामीले
हामीले गरेको भूमिकाप्रति पनि उहाँहरूलाई शङ्का छैन। हाम्रो स्पिरिट कमी भयो होला, त्यसमा हामीले उहाँहरूलाई भनेका छौँ हाम्रो गति जति हामीले गतिमा यो काम गर्नुपर्ने हाम्रो भएन है यसमा चाहिँ, तर हामीले गरेको यो यो है भन्दा उहाँहरू कन्भिन्स हुनुहुन्छ, होइन घर उहाँहरू कन्भिन्स हुन्छ नम्बर वान, होइन?
ती घर परिवार पीडित छन् थाहा छ नि होइन? त्यो एकैछिन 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 एकैछिन।
अब अर्को कुरा के छ म तपाईँलाई भन्छु, नम्बर टू कुरा के छ, हामी पनि गइरहेका छौँ नि त, त्यो प्रत्येक घरमा हामी गएका छौँ नि त, त्यस कारणले उहाँहरूले हाम्रो भूमिका चाहिँ देखिरहनु भएको छ। दोस्रो कुरा के छ भने राजनीतिक उद्देश्यसहित यो चाहिँ ऊहरूलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छन् कतिपय दलहरूले, त्यो पनि उहाँहरूले बुझ्नु भएको छ, होइन? अब यो अवस्थामा कुरा के छ भन्नुहुन्छ भने हामीले यसलाई शिक्षाको रूपमा लिएर आगामी दिनमा यसलाई हामी करेक्सन गर्न चाहन्छौँ। भनेपछि दोस्रो तपाईँले भनेको कुरा के छ भने जुन साथीहरूको अगाडि शहीद परिवारहरू जसरी रुनुभयो त्यो भावना पनि हो क्या, तिमीहरूलाई हामीले जसरी हाम्रा छोराछोरीहरू शहीद हुनुभयो या हाम्रा भाइ भतिजाहरू शहीद हुनुभयो, यसरी शहीद भएर तिमीहरूलाई नेता बनाएको हो नि त, तिमीहरू किन यसरी विभाजित भएर यसो गर्दैछौ भनेर अर्को त्यो भावनाको उद्वेलना पनि हो क्या।
हो हो,
र त्यो चाहिँ 100% सही छ, हाम्रो गल्ती भएको छ।
त्यही त।
विगतका माओवादी घटकहरू आज जो जो जहाँ जहाँ भए पनि, जुन जुन नाममा भए पनि हाम्रो तर्फबाट हामीले जुन विषयलाई गम्भीरता साथ बुझेर होइन कुरा के कतिपय सन्दर्भमा कस्तो हुँदो रहेछ भने व्यक्तिका पदहरू पनि सहायक हुँदो रहेछन्। आज तपाईँलाई म एक नेकपा चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाइसकेपछि आज हाम्रा पदहरू खुम्चिएका छन् व्यक्तिगत हिसाबले, होइन?
ओके,
हामी चाहिँ तपाईँको डिमोसन टाइपको भनौँ न घटिएका छन्, तर हामीले एकता चाहेका छौँ। किनभने अब यहाँ चाहिँ सानसाना चुलोहरू थापेर चाहिँ कम्युनिस्ट आन्दोलन पनि बन्दैन र हाम्रा उद्देश्य पनि पूर्ति हुँदैन भन्ने कुरा हामीले गहिरो गरी बुझ्यौँ नि त।
ठ्याक्कै ठ्याक्कै जनताको
यो कुरा हामीले बुझाउन सकेनौँ, हाम्रो यो गल्ती भएको छ।
ठिक छ। अर्को एउटा प्रसङ्ग जुन जुन बेपत्ता परिवारका सदस्यहरू, द्वन्द्व पीडितहरू जो पीडित छन् उनीहरूको आर्थिक हैसियतका हिसाबले हेर्ने हो भने पनि आम नेपाली नागरिककै आर्थिक अवस्था गाह्रो छ। त्यो परिवारको सदस्य गुमाएको, छोरा सन्तान गुमाएकोलाई के व्यापार व्यवसाय गर्ने जाँगर लाग्यो होला, के पैसा कमाउने जाँगर लाग्यो होला, त्यो त आर्थिक हिसाबले त त्यो परिवार त अझै तल नै छ नि। ठुला ठुला सहयोग मिल्दा रहेछन् पार्टीलाई, बिटाका बिटा पैसा जाँदा रहेछन् पार्टीका, अनि जिल्ला तहका नेता बोकेर चाहिँ जहाजमा चाहिँ पैसा लिएर गएर केन्द्रीय कार्यालयमा बुझाउँदा रहेछन् पैसा।
त्यहाँबाट 1-2% ती द्वन्द्व पीडितलाई, ती बेपत्ता परिवारका सदस्यलाई ल न यो हामीले अरू केही गर्न नसके पनि एयरपोर्टबाट यति पैसा आयो पार्टीलाई, हामीले यति छुट्याएको छौँ भनेर अलिअलि गर्नुपर्ने होइन?
तपाईँको प्रश्नमा अलिकति प्रोभोकेसन पनि देखियो होइन, यो प्रोभोकेसन चाहिँ नगर्नुहोस्। हामीले बिटाका बिटा पैसा बोकेर दौडने जाने हाम्रो चाहिँ त्यो नीति पनि होइन, हामीले गरे पनि छैनौँ होइन। अब एउटा कुरा लिएर होइन पैसा आउने कुरा यसो छ, पैसा त तपाईँ आज यति यति धेरै त हामीले प्रोग्रामहरू गरेका छौँ, यति धेरै नेता कार्यकर्ता परिचालन गरेका छौँ होइन, त्यो त हामीलाई मात्र नहेर्नुहोस् न तपाईँले होइन।
पैसा आएको त हो नि पार्टीमा, त्रुटिगत प्रत्येक। ओके
त्यसले तपाईँको प्रश्नमा अलिकति प्रोभोकेसन भयो, प्रोभोकेसन गर्न हुँदैन हामीले।
ओके, तर मैले
तर एउटा कुरा के छ भने तपाईँलाई म एउटा नम्र निवेदन के गर्छु भन्नुहुन्छ भने आज जति पनि शहीद तथा बेपत्ता पारेका योद्धाहरूको परिवारलाई चाहिँ तपाईँको चाहिँ हामीले आर्थिक रूपमा कति सकिन्छ राज्यको तर्फबाट गर्ने कुरा हामीले जति गरेका छौँ त्यो हामीले भन्दा बाहेक अरू घटकहरूले वा अरू कसैले पनि गरेका छैन। तर त्योसँग म उहाँहरूका परिवारलाई म तुलना गर्न सक्दिनँ, म चाहन्न। उहाँहरू नै अजर अमर हो। त्यो शहीद परिवार या बेपत्ता योद्धाका परिवारहरू नै हाम्रो सबभन्दा ठुलो आधारशिला हो, मेरुदण्ड हो। उहाँहरूको नैतिकता, उहाँहरूको उच्च प्रकारको त्याग, त्योसँग म चाहिँ यो आर्थिकलाई जोड्नै सक्दिनँ, म कुरा पनि गर्न चाहन्न। तर उहाँहरूको पनि कुरा के छ भने जुन भनाइ छ उहाँहरूको भनाइ हामीलाई मात्रै चाहियो भन्ने पनि छैन क्या। तपाईँलाई अहिले हेर्नुहोस्, तर तिमीहरूले चाहिँ उनीहरूले कुरा के छ भने तिमीहरूले देशको लागि गर, मेरो छोरा या मेरो छोरी मेरो बेपत्ता भएको कुरा चाहिँ भनेको कुरा छ, त्यसमा चाहिँ होइन।
मैले उहाँहरूसँग कैयन पटक बेपत्ता परिवारका सदस्यहरूसँग मैले अन्तर्वार्ता गरेको छु, उहाँहरूसँग कुराकानी गरेको छु। तपाईँहरू जतिको लेभलको नेताहरूको नामै लिएर फलानु मन्त्री भयो, हामीले के पाइयो त भनेर गुनासो गर्नुभएको छ।
हो ठिक छ, उहाँहरूको गुनासोप्रति मेरो चाहिँ अन्यथा होइन, होइन, गुनासो उहाँहरूले गर्न पाउनुहुन्छ।
ओके
मैले अहिले नै भने हाम्रो आधारशिला हाम्रो शक्ति उहाँहरू नै हो होइन।
ओके, उहाँहरूबाटै भोट लिनुपर्ने छ फेरि।
उहाँहरू होइन भोट मात्रै होइन। मलाई तपाईँलाई एउटा कुरा के भन्नु छ भने हामी कहिले कहिले कुरा के छ भने हामीलाई यति धेरै हामी अलिकति बिग्रेछौँ विगतमा, सबभन्दा बढी खबरदारी पनि उहाँहरूले गर्नुभयो। हेर्नुहोस् है, म तपाईँलाई एकदम नोटेड कुरा भन्दैछु।
ओके,
दोस्रो कुरा, हामी पार्टी विभाजन भएर थिला थिला पर्दाखेरि सबभन्दा बढी तिमीहरू किन यति डोमिनेट भएर हिँडेका छौ, हामीले त परिवार गुमायो, हामी त कमसेकम तिमीहरू भनेर बजिरहेको छौँ, तिमीहरू किन डोमिनेट भएर हिँडेका छौ भनेर सबभन्दा बढी प्रेरणा दिने पनि हाम्रो शहीद र बेपत्ता परिवार हो। त्यस कारणले म कुरा के भन्न चाहन्छु भने उहाँहरू हाम्रो आधारशिला हो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत हिसाबले ल अहिले पनि तपाईँले अब कतिपय साथीहरूले भन्नुभयो होला, त्यो मैले अन्यथा मान्दिनँ, तर व्यक्तिगत रूपमा हाम्रो शहीद हाम्रो बेपत्ता परिवारले तिमीहरूले हामीलाई चाहिँ खाना दिएनौ, लाउन दिएनौ भन्ने कुरा मात्रै शीर्षमा राखेर उहाँले भन्नुभएकै छैन र भन्नुहुन्न, यसमा मलाई विश्वास छैन।
त्यो देश बनेन भन्ने हो, त्यो देशै बनेन भन्ने कुरा हो।
एक्ज्याक्टली त्यो चाहिँ हो, त्यो चाहिँ हो एक्ज्याक्टली, त्यो त्यसमा त छ, त्यसमा त हामी मान्छौँ
तपाईँहरू विचलित हुनुभयो भन्ने कुरा हो। तपाईँहरू चाहिँ विभिन्न खालका मुद्दाहरूमा परिराख्नुभयो, त्यसमा उहाँहरूको चित्त दुखाइ हो नि।
होइन। त्यसमा चाहिँ कुरा के छ भने पार्टी एक्ज्याक्टली
एउटा परिवारको सदस्य नै गुमाएकोले चाहिँ सानो रकम अपेक्षा गरेर बसेको हुँदैन नि।
होइन कुरा के छ भने म कुरा के भन्छु भने उहाँहरूले हामी बिग्रिएकोमा, हामीले चाहिँ कुरा के छ भने ठिक ढङ्गले काम गर्न नसकेकोमा जो खालको चिन्ता उहाँहरूले प्रकट गरिरहनु भएको छ त्यसमा त मेरो पुरीका पुरा समर्थन छ।
अब ठोस रूपमा भन्दा कास्कीको क्षेत्र नम्बर 1 मा तपाईँको अहिलेको एजेन्डा के हो?
अब दुईवटा कुरा छ। एउटा कुरा यो चाहिँ सङ्घीय निर्वाचन हो, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि समग्र देशको पोलिसी नै निर्माण गर्ने हो। कतिपय बजेटिङका कुरामा पनि के हुन्छ भने सङ्घको बजेट होइन प्रदेशको या चाहिँ स्थानीय सरकारको जसरी वितरण गर्ने पनि होइन। त्यस कारणले यसले चाहिँ ठुलो ठुलो बजेटिङहरूको नै व्यवस्था गर्ने हो, कानुन त संविधान त। त्यसमा एउटा कुरा अलिकति बुझाइमा हाम्रो अलिकति कमी छ, मूल कुरा त त्यही हो। तर त्यसो भनिरहँदा पनि हामीले कुरा के छ भन्नुहुन्छ भने एक नम्बर निर्वाचन क्षेत्रलाई समग्र केन्द्रको नीतिसँग जोड्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ नि नजरअन्दाज गर्न मिल्दैन। जस्तो म तपाईँलाई एउटा के उदाहरण दिन्छु भने मादी गाउँपालिका सबभन्दा बढी जलविद्युत उत्पादन हुने ठाउँ पालिका हो, तर त्यो पालिकामा जति जनताले राहत पाउनुपर्ने हो, जति जनताले त्यसबाट चाहिँ फाइदा पाउनुपर्ने त्यो भएको छैन। अब हाम्रो त्यहाँ कहीँ न कहीँ पोलिसीमा ह्याकिङ छ कि या व्यक्तिगत चाहिँ स्वार्थहरूले चाहिँ टकराइरहेछ कि अथवा केन्द्रको हाम्रो पोलिसीसँग त्यसले कहीँ न कहीँ मिलिरहेको छैन। यस्ता कुराहरूमा हामी अब त्यो केन्द्रीय पोलिसी बनाइरहँदाखेरि मादी गाउँपालिकाको जलविद्युत उत्पादनसँग सेवा होस्, निजी लगानीकर्ताको पनि सम्पूर्ण रूपमा रक्षा होस् र स्थानीय जनताले पनि फाइदा पाओस्।
ओके
यस्तो कुरामा हामीले चाहिँ यो हाम्रो एजेन्डा यो हो।
ओके
दोस्रो कुरा मादी गाउँपालिका हिम श्रृङ्खलाहरू पनि छन् होइन, अब डाँडाकाँडा छ र होमस्टेहरू छन्, के अरे जति अब ऐतिहासिक ठाउँहरू छन्, तालहरू छन् होइन, हामीसँग 9वटा ताल छन् होइन। अब 9वटा ताल छन्, त्यस कारणले गर्दाखेरि यिनी तालहरूलाई पर्यटनसँग जोड्ने कुरा र खास गरिकन चाहिँ यसलाई चाहिँ स्थानीय उत्पादनसँग जोड्ने कुरामा कहीँ न कहीँ यो देशभरिको समस्या हो। जस्तो होमस्टे भन्यो, होमस्टेको कुरा चाहिँ पर्यटन घुम्न जान्छ, तर बजारबाट गएका मासुहरू, बजारबाट गएका तरकारीहरू खानुपर्ने छ।
ओके
त्यसलाई स्थानीय सरकारसँग या प्रदेशसँग समन्वय गरेर त्यहीँको उत्पादनसँग कसरी यसलाई जोड्ने, यो चाहिँ कुरा देशभरिको पोलिसीमा समस्या छ, ल्याकिङ छ।
ओके।
यस्ता कुराहरूमा हाम्रो जोड जान्छ होइन। अब यहाँ प्रोपर यहीँको कुरा गर्दाखेरि त अब स्थानीय सरकारलाई बढी जोड गर्नुपर्ने, प्रदेशलाई बढी जोड गर्नुपर्ने छ, त्यसमा हाम्रो सहकार्य हुन्छ। र यो अब हामीले चाहिँ केही ऐतिहासिक पुरातात्विक ठाउँहरू पनि छन् होइन, गुरुङहरूको कोलसोतार लगायतका ठाउँहरू छन्। अब तिनीहरूको पनि हामी सबै समुदायहरूकोलाई पनि हामी समान व्यवहार गर्छौँ, तर ऐतिहासिक टिपिकल्ली उहाँहरूलाई चाहिँ अलि विशिष्ट चाहिँ बनाएर पनि हामी अगाडि बढ्छौँ र त्यो एजेन्डा जोड्न चाहन्छौँ।
अलि माथिल्लो भेगमा गुरुङ बस्ती धेरै भएको कारणले गर्दा तपाईँ त्यो क्षेत्रको एकमात्र गुरुङ उम्मेदवार भएका कारणले गर्दा पनि तपाईँलाई अलिक बढी प्रेम छ कि?
हजुर, त्यसमा त दुविधै भएन। तर कुरा के छ भने मलाई फेरि कुरा के छ भने
यही देखेर तपाईँ प्राय दुईचोटि दुईमा लड्नु भएको, अब अहिले एकमा जानुभएको चाहिँ।
नै नै एउटा कुरा त मेरो म बसाइ नै एक नम्बर भएको, म अघिल्लोचोटि 79 सालमा पनि कुरा के छ भने म सङ्घमा लड्छु एक नम्बरमा, नपाए म लड्दिनँ है, म सहयोग गर्छु भनेर भने हो। त्यस कारणले मैले त्यही गरेँ होइन। अब मेरो घर पनि भएको कारणले म लडे हो। अर्को कुरा के छ भन्नुहुन्छ भने फेरि गुरुङ कम्युनिटी या जनजातिहरूको मात्रै होइन कि अरू चाहिँ नि व्यावसायिक साथीहरू होइन, अब सामाजिक क्षेत्रमा काम गरेका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको पनि फेरि सम्बन्ध सम्पर्क, उहाँहरूका पनि सुझावहरू, उहाँहरूका पनि भनाइहरू हेर्दाखेरि उपयुक्त लाएर नै त्यता उठेको म चाहिँ।
ओके, अब तपाईँको प्रचार प्रसारमा चाहिँ तत्कालीन भनौँ अथवा यो एकता हुनुभन्दा अगाडिको माओवादीकै कास्कीको नेतृत्वहरूसँगै नहिँडेको जस्तो देखियो।
यो गलत हो, तपाईँले नदेखेर हो, नदेखेर हेरिरहनु भएको छ।
हिँडिरहनु भएको छ? हिँडिरहनु भएको छ?
उहाँहरू जस्तै हामीसँग हामीले विभाजनै गरेका छौँ, तल्लो प्रदेशमा चाहिँ जति पनि विकास निर्माण, जति पनि जनतासँग जोडिने कामहरू दीपक कमलले गर्नुभएको छ।
ओके
दीपक कमरेड आफै सहभागी भएर आफैले समायोजन गरेर तल्लो प्रदेशमा क प्रदेशमा उहाँ हिँड्नु भएको छ। ख प्रदेशमा हाम्रो गायत्री गुरुङ कमरेड चाहिँ नि के अरे समानुपातिको हिजो उम्मेदवार हुँदाखेरि गण्डकी प्रदेश सभाको उम्मेदवार हुँदा के अरे सांसद हुँदा उहाँले जति पनि बजेटिङहरू गर्नुभएको छ, जति पनि उहाँहरू सम्बन्ध सम्पर्कमा रहनु भएको छ, माथि उहाँ हिँडिरहनु भएको छ।
ओके।
त्यहाँले बजारमा चाहिँ हाम्रो जिल्ला संयोजकहरू पनि हिँडिरहनु भएको छ, अरू नेताहरू पनि हिँडिरहनु भएको छ। त्यसले गर्दाखेरि नेताहरू हिँड्ने कुरामा समस्या छैन, सबै ठाउँ डुलिरहनु भएको छ।
जनार्दन शर्मा, सुदन किराँतीहरूको विभाजनको कारणले गर्दा ग्राउन्डमा कस्तो असर परेको देख्नु भएको छ?
नै हाम्रो कुरा के छ भने उहाँहरूको विभाजनले चाहिँ नि कतिपय भावनामा नजिक विकट चाहिँ होला, मूल विषयमा चाहिँ नि आजको पार्टीको विचारमा, आजको नेतृत्वको विषयमा हाम्रो कास्की जिल्लामा कुनै पनि नेतृत्वमा समस्या थिएन, त्यस कारणले अप्ठ्यारो छैन।
हस्, यो अन्तर्वार्तालाई प्रयोग गरेर आम क्षेत्र नम्बर 1 का मतदातालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, मसँग संविधान निर्माण गरेको, संविधान बनाएको अनुभव पनि छ, लामो राजनीतिक जीवन बिताइराखेको छु, मैले जनताकै सेवामा समर्पित छु, राजनीतिक परिवर्तनमा पनि योगदान दिएँ, शान्ति प्रक्रियामा पनि मैले आफ्नो भूमिकालाई कम गरेको छैन। विगतमा के अरे सार्वजनिक पद धारण गर्दा होस् या नगर्दा होस्, मैले चाहिँ नि विकास निर्माणमा, खास गरिकन कास्कीको विकास निर्माणमा म पछिल्लो समय प्रचण्ड सरकार प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा, वर्तमान कमरेड अर्थमन्त्री हुँदा राजनीतिक सल्लाहकारको रूपमा मैले त्यति बेला 5 महिना जति, 5-6 महिना जति भूमिका निर्वाह गर्न पर्ने, झन्डै 2 अरब बजेट हामीले कास्की जिल्लामा ल्यायौँ। र त्यस कारणले केन्द्रसँग जोड्न सक्ने, सिधा केन्द्रसँग जोडेर आफ्ना धारणाहरू संसदमा, सङ्घीय संसदमा कास्कीका आवाजहरू, पर्यटनसँग सम्बन्धित मुद्दा होस् होइन, तपाईँले अहिले भनिहाल्नुभयो पोखरा एयरपोर्ट अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाइयो, तर अब एउटा उडान छैन होइन, यस्ता मुद्दाहरू होइन, पर्यटन होस्, कृषि होस्, जलविद्युत होस्, यस्ता मुद्दाहरू संसदमा चाहिँ गुन्जाउन सक्ने एकजना पात्र हुँ म होइन। र अर्को कुरा के छ भने तल्लो तहको सुकुम्बासीदेखि गरिबदेखि जाति जनजाति होइन सबै कम्युनिटीको पनि भावनालाई कदर गर्न सक्ने मान्छे हुँ। त्यस कारणले एकचोटि अवसर दिनुहोस्। अवसर दिनुभयो भने मैले त्यसलाई चाहिँ उहाँहरूको चाहिँ भावनामा एक इन्च पनि तलमाथि नहुने गरी म जिम्मेवारी निर्वाह गर्नेछु। यदि उहाँहरूले विश्वास गरेर मत दिनु भएन भने पनि फेरि म चाहिँ जनतामा समर्पित हुन्छु।
म लाग्छु, फेरि अर्कोचोटि म फेरि उठ्ने प्रयत्न गर्छु। म भन्दै तारा चिन्हमा मतदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, thank you, thank you so much.
धन्यवाद।